नमस्ते, welcome back to my आमाको च्यानल। र आज फेरि म भ्लगमा आइरहेको छु। र आज चाहिँ के के विषयमा हो भ्लग भन्दाखेरि चाहिँ आज चाहिँ 14th of August है, मेरो छेमाको छोरा, मेरो भाइ, he is turning 1, ऊ चाहिँ 1 वर्ष पुग्यो है। त्यसले गर्दा चाहिँ आज चाहिँ हामी सानो बर्थडे पार्टीको लागि चाहिँ यहाँनिर मेन रोडमा झोपा छ, झोपा कम्प्लेक्स, त्यहाँनिर चाहिँ हामीले रिजर्भ गरेर चाहिँ भाइको बर्थडे पार्टी गर्ने भनेर सोचेको छ। सो त्यहाँनिर के कस्तो हुन्छ म त्यो सबै तपाईँहरूलाई देखाउने छु। तबसम्मको लागि यो भ्लग हेरिबस्नुहोस् होला। अनि आम सरी है, बेलुकाको सुटले गर्दाखेरि यो क्यामेरा एकदमै धमिलो आउँदैछ, प्लस पुरा हल्ला पनि आउँदैछ, किनकि भोलि चाहिँ इन्डिपेन्डेन्स डे हो एन्ड यो कालिम्पोङमा चाहिँ अब एकदम धुमधाम हिसाबले हुन्छ। त्यसले गर्दा आजदेखि नै भिड यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यति बेसी भइसकिसकेको छ। त्यसले गर्दा चाहिँ अब हामी जाँदैछौँ र त्यहाँ के कस्तो हुनेछ सबै देखाउने छु ल। तबसम्मको लागि चाहिँ यो भ्लग हेरिबस्नुहोस् होला। यहाँ पछाडि चाहिँ मेरो भाइ बर्थडे बोय चाहिँ त्यहाँनिर आमाले बोकिरहनु भएको छ। एन्ड यहाँ चाहिँ मेरो बहिनी छ। आज फर्स्ट टाइम यसले हाई भने है। यहाँ चाहिँ बर्थडे बोयको मम्मी मेरो छेमा।
अब यहाँनिर चाहिँ हाम्रो सानो भाइलाई आमाले बोकेर लानुहुँदैछ हो। अनि यसले चाहिँ मलाई यहाँ टुलटुल हेर्दै थियो नि त, अनि मैले चाहिँ जिस्काइदिएको थिएँ, अनि हाँस्दैछ यो हो। अनि अहिले चाहिँ हामी झोपा कम्प्लेक्स जाँदैछौँ र यहाँ चाहिँ अब हामी झोपा कम्प्लेक्स पुगेर सबैजना एन्ट्री गर्दै थियौँ हो। अनि यहाँ एन्ट्री गर्दा गर्दा चाहिँ बाबाले गेटमै भाइलाई चाहिँ खदा लगाएर ह्याप्पी बर्थडे भन्नुहुँदै थियो। अनि सबैजनाले पनि त्यसलाई विस गर्दै थियो हो। अनि यहाँनिर चाहिँ छेमा, काका अनि हामी सबैजना पुरा खुसी छौँ है, किनकि भाइको फर्स्ट बर्थडे हो नि त। अनि भाइलाई त त्यस्तो केही यादै छैन, त्यो त सानै छ हो। अनि यहाँनिर सबैजनाले एन्ट्री गरिसकेपछि चाहिँ छेमाले चाहिँ यहाँ देखाउनु हुँदै थियो है, के लेखेको रहेछ भन्दा चाहिँ "Welcome to Suvakyam's first birthday" लेखेको रहेछ हो। अनि चाहिँ छेमाले चाहिँ "आउनुहोस् आउनुहोस् भित्र, म तपाईँहरूलाई देखाउँछु" भनेर लानुहुँदै थियो हो। अनि भित्र गएर हेर्दाखेरि चाहिँ यति मजाले डेकोरेट गरेको रहेछ, स्पेसली हाम्रो भाइको बर्थडेको लागि। त्यो चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु ल, हेर्नुहोस् है। यहाँनिर चाहिँ यसरी स्टेज जस्तोमा चाहिँ भाइको ह्याप्पी बर्थडे सुवाक्यम भनेर लेखेर डेकोरेट गरिदिनु भएको रहेछ। अनि यहाँनिर चाहिँ अब भित्र हामीले यो केबिन जस्तो दुईवटा टेबल चाहिँ हामीले रिजर्भ गरेर राखेको थियौँ है, बुकिङ गरेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ जो हुनुहुन्छ ओनरहरूले चाहिँ मजाले पर्दाहरू लगाएर हाम्रो लागि सेपरेट बनाइदिनु भएको रहेछ। अनि हामी चाहिँ यसो के कसो गर्ने भनेर गफ गर्दै थियौँ। अनि यहाँनिर हाम्रो सानो भाइ चाहिँ एकदम आमासँग टाल्लिनु मात्रै जानेको छ हो, त्यसले गर्दा आमा मात्रै खोज्छ जहिले पनि। अनि यहाँ अब हामी चाहिँ केक कटिङ सेरेमनीको लागि रेडी भइराखेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ सबैजना फोटो खिच्दै थियो। अनि यहाँनिर बहिनीसँग, बेबो उसको सबसे सानो नानासँग फोटो खिच्दै थियो। अनि मैले चाहिँ यहाँ सबैलाई देखाउँदै थिएँ। अनि अब चाहिँ हाम्रो फ्यामिलीको पालो आयो हो। अनि अब हामी पनि फ्यामिली फोटो अलङ विथ भाइ खिच्न आँटेको थियौँ। अनि यहाँनिर चाहिँ हामी फोटोसुट गरिसकेर चाहिँ मामासँग भाइको फोटो खिच्ने टर्न आयो। मामासँग खिच्दा चाहिँ हेर्नुहोस् न, कति खुसी भएर थप्पडी मार्दैछ भाइले हो। यो चाहिँ भाइको केक। अब यहाँनिर चाहिँ हामी सबैजना केक कटिङ सेरेमनीको लागि खुसी भइरहेको थियो। तर फनी पार्ट चाहिँ के थियो भन्दा चाहिँ जुन पपर छ त्यो चाहिँ पप आउट गरेको थिएन। त्यहाँदेखि एकछिनमा फाइनली पप आउट भयो। त्यहाँदेखि चाहिँ हामी सबैजना खुसी भयो, भाइ पनि खुसी भयो हो। अनि सेकेन्ड पपर पनि त्यस्तै थियो, त्यो चाहिँ तर भत्क्यो हो। अनि यहाँ चाहिँ हाम्रो सुरज दादाले चाहिँ भाइको दामी दामी फोटोहरू खिचिदिनु हुँदैछ। अनि यहाँनिर चाहिँ हाम्रो सानो फ्यामिली जो चाहिँ छेमा, काका र भाइ छ। यहाँनिर चाहिँ काकाले चाहिँ फेरि केक काटेर छेमालाई खुवाइदिनु हुँदै थियो। काकाले चाहिँ एकदम माया गर्नुहुन्छ नि त छेमालाई, अनि छेमाले पनि पुरा माया गर्नुहुन्छ। अनि म चाहिँ यहाँनिर त्यो जति पनि केकहरू थियो त्यो डल्लै पिस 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 काटेर चाहिँ सबैजनालाई दिउँ भनेर एउटा प्लेटमा हाल्दै थिएँ। अनि प्लेटमा हालिसकेपछि चाहिँ मैले सबै जति पनि टेबलमा अङ्कलहरू बस्नुभएको थियो सबैलाई चाहिँ त्यो केक पुऱ्याउँदै थिएँ है, दिँदै थिएँ। अनि उहाँहरूले पनि खानुहुँदै थियो। अनि अर्को टेबलमा पनि गएँ, त्यहाँ पनि मैले अङ्कलहरूलाई खानुहोस् न भनेर दिएँ। अनि उहाँहरूले चाहिँ सोध्नुहुँदै थियो, तिम्रो बर्थडे हो भनेर। अनि मैले चाहिँ होइन, सानो भाइको भन्दै थिएँ। अनि यहाँ दादाहरूले पनि खानुभयो। अनि आमाले पनि एकदम मिठो मानेर खानुभयो। अनि फेरि यतानिर पनि मैले अर्को टेबलको अङ्कल आन्टीलाई पनि दिएँ। त्यहाँदेखि यहाँनिर अङ्कल हुनुहुन्थ्यो जो ओनर, उहाँलाई पनि दिएँ। उहाँले चाहिँ भन्नुभयो खदा लगाइदिन्छु अनि खान्छु भनेर। त्यहाँदेखि यहाँको स्टाफ मेम्बर्सहरू जतिजना पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले एउटा थाल लिएर आउनुहोस् भनेँ। त्यहाँदेखि उहाँहरूलाई पनि त्यहाँनिर सबैजनालाई जति जति छ उहाँहरू सबैजनालाई त्यहाँ डिभाइड गर्नु लगाएँ। अनि त्यो केक सबैलाई बाँडेँ है।
यसै सबैसँग बाँडेर खायो भने चाहिँ केक त्यसै पनि मिठो हुन्छ, त्यसमा पनि अझै मिठो हुन्छ नि त। अनि यहाँ चाहिँ हाम्रो फ्यामिलीलाई दिएँ लास्टमा ल्याएर चाहिँ। त्यहाँदेखि म चाहिँ केक सेक खाइसकेर चाहिँ यसो बाहिर निस्केँ नि त है। अनि 14 तारिक भएको कारणले गर्दा चाहिँ यहाँ हाम्रो स्ट्रिट फुड फेस्टिभल चाहिँ लागिरहेको हुन्छ नि त। अनि चाहिँ यस्तो थियो भएको नजारा चाहिँ क्या हो, एकदमै क्राउड, एकदमै हल्ला पनि भइरहेको थियो, साथमा मजा पनि थियो है। अनि योहरू सबै हेरेर चाहिँ हामीले यसो मनोरञ्जनको निम्ति हामी गएर यसो प्रोग्रामहरू पनि हेऱ्यौँ, खायौँ, त्यहाँदेखि चाहिँ घर फर्क्यौँ।
गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ बिहान भइसकेको छ। अनि यहाँ मेरो कान्छा ज्वाइँले चाहिँ यहाँ रोटी बेल्नु सघाउँदैछ र मेरो दुईजना छोरीहरूले चाहिँ यहाँ रोटी पोल्दैछ। अनि तपाईँहरू सबैजनालाई 15 अगस्तको शुभकामना पनि दिन चाहन्छु। र मैले चाहिँ भर्खरै एउटा सानो कुकुर पनि पालेको छु नि त। अनि आज घाम पनि लागेको छ र 15 अगस्तमा चाहिँ हामी कहीँ नजाने, आज चाहिँ परिवारै फेरि पनि परिवारसँगै बिताउने भनेर पनि सोचिरहेका छौँ। र अब खाजासाजा सबै खाइसकेर चाहिँ म कुकुर पनि नुहाइदिनु पऱ्यो भनेर सम्झिरहेको छु र हाम्रो भिडियो हेर्दै गर्नुहोस् होला। लु मामालाई पनि चिया they. Good morning. लु भाइ पनि रोटी पोल्नु थाल्यो, अब बेल्नु जान्दैछ आज रोटी? लु बोल, यसलाई बेल्नु देऊ त, हात दुखेको छस् के? ए लु लु यसको पनि हेरौँ न त। सबैजनाको ट्यालेन्ट छ नि हाम्रोमा चाहिँ, तर
प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस।
प्र्याक्टिस होइन हौ, ट्याक्टिस, ट्याक्टिस। ओ my God, दामी पोल्दो रहेछ यसले पनि।
ला ला ला, यस्तो भएछ रोटी। ला ऊ या ऊ या ऊ।
ला बिगारिदियो।
यस्तो भएर हौ त आया, यस्तो दुख्छ नि त। नभए त दामी पोल्दैन नि।
त्यस्तो दुखेर चाहिँ राम्रो पोल्न सकेको। चिया खाने?
म पानी पिउँछु पहिला। खोइ, मलाई बनाइदिनु न चिया।
चिया बनाइदिए त।
एकदम चिनी कडा। कति?
यो चाहिँ आज आमाले जसरी पस्किनुहुन्छ हाम्रो लागि, त्यसरी मैले चाहिँ पेङ्गेस छोरालाई पस्किदिँदैछु। यसले एउटा काम आफै गर्नु जान्दैन नि त आमा, तपाईँको सानो छोरीले।
हेलो सिरी, हाई सिरी।
हेर्नुहोस् मलाई यसरी।
चिनीको, चिनीको हो नानी, त्यो चिनीको।
हेर्नुहोस् मलाई देख्नुभयो कस्तो टर्चर गर्छ, मलाई देखाउनुहोस् यता। मलाई भर्खर यसले हिर्कायो, मभन्दा 4 वर्ष सानो, यस्तै गर्छ है मलाई। मेरो लागि जस्टिस चाहिन्छ, कमेन्टमा लेख्नुहोस्। के यहाँ अन छ? ओइ! आमा, खुल्लै छ रहेछ है तपाईँको छोरीले ग्यास। अन्त रोटी हालेपछि ग्यास गनाइरहेको छ यहाँ।
परे, परे।
गनाइरहेको छ अरे आमा।
लु न हौ, छिटो।
खुल्लै छोडेछ। यो चाहिँ
त्यो म सुत्ने रुमको नि, त्यहाँनिर त्यो सेतो जुत्ता छ नि, त्यो अस्ति किनेको।
खै?
हुँदैन हौ यो।
ए, मैले पो होला त्यो चाहिँ।
यसले डढाएको। मैले चाहिँ होइन है गाइस, मैले पार्टी चेन्ज गरेँ।
हुन्छ, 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 अलिअलि त्यस्तो केही पार्टी चेन्ज गरेँ अरे यसले। कुन चाहिँ पार्टी?
म चिया पार्टी हो।
ए।
हामी चाहिँ यहाँ रोटी यस्तो छ हो।
हुँदो रहेछ है चिप्लो भएर।
पिजीलाई दिइहाल्नु ल।
उयो हुन्छ नि तर, मतलब धेरै डिफरेन्स हुन्छ नि त।
यो चाहिँ अहिले दुई दुईवटा हालिदिएको है, उनीहरूले फेरि थपेर खान्छ भने खान्छ।
दुबई र एसेम्बल इन क्यालिफोर्नियामा धेरै फरक छ। Assemble in China.
मेरो सानो छोरी चाहिँ यस्तो छ नि, भाँडाकुटी खेल्छ यसरी, यत्रो ढेँडी भइसक्यो। के गरेको नानी?
पेन्टिङ।
वा, कति दामी बनाएछ मेरो छोरीले। ठुली पनि आइपुग्यो। लु, ठुलीहरूलाई पनि आज ज्वाइँले पोलेको रोटी जुरेछ। भाग्यले मात्रै खानु पाउँछ है, भाग्यमानीले मात्रै खानु पाउँछ है। हाम्रो ज्वाइँ चाहिँ त्यस्तो छ नि फेरि। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् है।
अब चाहिँ यहाँनिर तपाईँहरूलाई देखाउँछु है ल, हाम्रो घरको नयाँ मेहमान छ यहाँनिर। नयाँ मेहमान, हाम्रो घरको नयाँ मेहमान छ यहाँ।
छ्या, यसले प्लास्टिक खाए।
बुलु बुलु गर्छ अब, बुलु मैले दिएको हो यसलाई।
यो खाइसक्यो नि त, यी खाइसकेछ।
हुन्छ, डाइजेस्ट हुन्न नि।
Booster, booster. यो चाहिँ हाम्रो घरको नयाँ मेहमान, अब यसको नुहाइ धुवाइ हुन्छ, नुहाइ धुवाइ। अमैनी, अमैनी।
तानी, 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 तानी।
लड्छ होला हौ यो।
नाकमा हाल्नु हुँदैन है।
काकालाई
उता फर्काउँछ अर्को तिमीहरू यता आउँदा होइन,
पोस्टर
सुवर्णले गर्दा
यसले गर्दैछ राम्रो।
मेरो ज्वाइँले चाहिँ मलाई कुकुर माग्दैछ हो, कुकुर फकाउँदैछ, पैसा पनि दिन्छु भन्दैछ, तर आफूले पालेको चिज होइन माया हुन्छ, पैसामा कसरी बेच्न सक्छु र भाइ म?
होइन, मलाई चाहिँ दिनु, अब यो मलाई एकदमै पाल्ने इच्छा छ यो चाहिँ।
अन्त अरू लानु, यो चाहिँ किन मन पर्यो?
तपाईँले यहाँ हेरेर तपाईँले सक्दैन। होइन, यसको बिजोक हुन्छ, यहाँ हेरेर तपाईँले सक्दैन जस्तो लागिरहेको छ मलाई, किनभने यसको डाइट यसलाई मेन्टेन गर्नु चाहिँ एकदमै साह्रो छ।
खतरा छ। लु नि त, यहाँ हाम्रो साथीभाइहरूले कमेन्ट के गर्छ, दिनु भन्छ कि नदिनु भन्छ, त्यसकै आधारमा म उयो गर्छु नि त, डिसिसन लिन्छु कि। अहिलेलाई चाहिँ अब दिँदिनँ ल।
होइन, मेरो छुट्टी हुँदैखेरि नै गरिहाल्नु, म छुट्टी सकेपछि फेरि उता गएपछि पारा मिल्दैन है।
फौजमा लिएर जान्छ कुकुर?
होइन, मैले यसको लागि त इन्तजाम गर्छु नि यसको लागि।
कस्तो कुरा गर्छ हौ, रिटायर भएर हौ, अन्त दिइहाल्छु म ल।
त्यति बेला त मैले अर्कै पालिहाल्छु, तर यसको चाहिँ बिजोक नहोस् भन्ने मात्रै हो।
हामी त मासु खाँदैन, अन्त ल्याब्राडोरलाई त मासु खाँदैन के है।
त्यो त म उयो गरिहाल्छु नि, ठिकै गर्छु नि।
पुरा उसलाई कुकुरलाई
यसलाई उयस भयो।
पुरा माया पनि गर्नु थालेको छ नि त यसले। दाजु अहिले अर्को उठ्छ नि फेरि, आइट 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 गर्दै।
लु जाउँ, यसलाई तलै लानु लानु भने काका जाउँ।
एकछिन नानी, यस्तो चिसोमा लानु चिसो लाग्छ।
होइन, यसलाई बारुलाले पुरा डिस्टर्ब गरिसक्यो। र अब चाहिँ हामी सबैजना रेडी भइसकिसक्यौँ, म हो, अनि यहाँनिर चाहिँ छ मेरो बहिनी, अनि खै मेरो सानो बहिनी, यहाँनिर छ
ए
सानो आट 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 आट
मेरो सानो बहिनी, त्यहाँदेखि यहाँ छ मेरो भाइ, भाइ र मामु चाहिँ जानु हुँदैन हो, अनि प्लस ठुली पनि जानु हुँदैन, ऊ यहाँनिर ऊ ठुली भित्र जानु हुँदैछ, उनीहरू तिनजना चाहिँ जानु हुँदैन। त्यहाँदेखि यता मामा रेडी भइसक्नु भएको छ, मामा पनि जानुहुन्छ, बहिनी यो पनि जान्छ, छेमा पनि जानुहुन्छ।
यता छेमा पनि जान्छ, छेमाले खिलाउँछ आज यिनीहरूलाई फेरि पनि।
त्यहाँदेखि यहाँनिर काका हुनुहुन्छ।
जानुहुन्छ।
हामी सबै चाहिँ जानु आँटेको छौँ।
ल, let me go.
नानी गोठाले हेरेकोमा के ल्याइदिने आज?
अब चाहिँ
उल्टा सुल्टा,
अया
नानी गोठालाई हेरेकोमा चाहिँ Chicken ल्याइदिनुहुन्छ अरे हो।
I don't care. I don't care. म लाग्छ।
सो हामी चाहिँ बजारमा गएर के केहरू लिएर आउँछौँ अनि यहीँनिर हाम्रो 15 अगस्त सेलिब्रेट गर्छौँ।
उल्टा चस्मा।
So bye bye.
र अब चाहिँ हामीले सबै कामहरू सक्यौँ। अनि म र ठुली मेरो रेखा दिदी चाहिँ नानी गोठाला, अन्त बहिनी र ज्वाइँले चाहिँ केटाकेटी सबै लिएर चाहिँ 15 अगस्त यिनीहरूलाई घुमाउनु लाँदैछ। अनि आएर चाहिँ यिनीहरूले के के सामानहरू किनेर घरमै हामी पनि रमाइलो गर्नेछौँ है।
उता उता हेर, ऊ ऊ ऊ ऊ
र हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म यो भिडियोबाट बिदा पनि दिन चाहन्छु।
यसले पनि thank you भन्दैछ।
जा भन्नु हुँदैन, बाई बाई। भाइले टाटा गरिसक्यो। ऊ ल मजाले घुमेर आउनु ल।
Bye bye.
खै टाटा गरिदेऊ न। टाटा यता खिच्न बिना।
मामु भाइ टाटा गरिदिनु न।
टाटा। ल मजाले घुमेर आउनु,